So hey guys, welcome to my new another Ritesh Bengali vlog. आशा गर्दैछु तपाईँ सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। तपाईँहरू सोच्दै होला आज म के गर्न आएको छु यहाँ। तपाईँहरू मेरो ब्याकग्राउन्ड हेरेर तपाईँलाई थाहै होला कि के गर्न आएको छु र के गर्दैछु म यहाँ। आज म आएको छु पानी पटाउन मकैमा। मकै ठुलो ठुलो भइसक्यो अनि मकैमा पानी पटाउनु पर्छ एकचोटि खाद बिउ लगाएपछि अनि मकैमा पानी पटाउनु पर्छ। त्यसैले म आज पानी पटाउँदैछु मकैमा। हाम्रो मकै पनि यस्तो यस्तो ठुलो ठुलो भइसकेको छ गाइज, तपाईँहरू हेर्नै सक्नुहुन्छ। र मकैमा आज पानी पटाउँदैछु म। अनि गमहरू पनि पाक्न, गमहरू त पाकिसकेको छ, अलिअलि त पाकिसकेको छ, पाक्न बाँकी छ अलिकति। यो पनि 10 दिनपछि गम पाकि नै सक्छ, मजाले पाक्छ हाम्रो गम। र हाम्रो यहाँ पानी पटेछ, यस्तो पाइपबाट मेसिन लगाएको छु, मोटर, ठुलो मोटर हुन्छ क्या गाइज, त्यस्तो मोटरबाट पानी पटाउँछौँ हामीहरू खेतमा। यहाँ पानी पट्दैछ, हेर्न सक्नुहुन्छ कस्तो के हो गाइज, तपाईँलाई थाहा होला, थाहा छ यो के हो भनेर। यो लसुन हो, लसुन। यो लसुनको बोटहरू हो पुरै। यहाँ लसुन लगाएको छ, पुरै लसुनै लगाएको छ। अनि यता यो भनेको के यो सब्जीमा खान्छ नि त, धनियाँ, धनियाँ हो। यहाँ लसुन र धनियाँ मिक्सिङ गरेर लगाएको छ गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ। कस्तो किरा लागिसकेको छ गाइज, पुरै किरा हेर्नु न कति, कस्तो टोइलेट गरिदिएको छ, दिसाहरू गरिदिएको छ किराहरू पुरै। यो रुख त पुरै खाइसकेको छ, किरै नै किरा भएको छ गाइज यस्तोमा। यस साइडबाट पुरै मकै खाएको छ क्या, सार हुन्छ नि त त्यो आउँछ, यो साइडमा पुरै खाएको छ। त्यसको लागि यस्तो बाँध्नुपर्छ, तर यति बाँधेको छु, यति बाँधेकै छुइनँ, तर खाइदिएको छ। कुनै कुनै गाछीहरू पुरै खाइदिएको छ मजाले सारहरू। तर गाइस हजुरलाई थाहा छ यतातिर नि अर्नाहरू पनि आउँछ नि त मजाले, यस्तो खेतको भित्रभित्र भित्र पनि बस्छ क्या अर्नाहरू। कुनै कुनै खतरनाक अर्नाहरू हुन्छ नि त, यस्तो भित्रभित्र बसेको हुन्छ अनि पुरै खाएको, यो साइडबाट अर्नाहरू खाएको छ क्या, ठाउँ ठाउँमा पुरै खाएको छ अर्नाहरू, आएर बस्छ। हजुरहरू सोच्दै होला नि त कस्तो मोटर होला भनेर, पानी पटाउने कस्तो मोटर र पानी पटाउँदैछ भनेर। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो मोटर छ क्या गाइज, यस्तो मोटर 3 हबको मोटर हुन्छ यो, लाइनबाट चल्ने हो, लाइनबाट चल्ने हो मोटर। यस्तो मोटर छ, यो एउटा पानी पटाउँदैछ हामी खेतमा। हाम्रो यो बोर्डिङ गलाएको छ, यसबाट पानी आउँछ अनि बोर्डिङमा जान्छ नि पाइप लगाएर। यस्तै मोटर गाइज। सो अहिले अब भोक पनि लागिसकेको छ, खाना खान जाँदैछौँ घर। अनि खाएपछि फेरि अहिले 3टा कुलो जति पटिसक्यो, अनि फेरि अब चौथोमा खोलेर आएको छु, अनि फेरि घर जान्छु, अनि खाना खाएर फेरि आउँछु। अहिले 1 घन्टामा आउँछु। खाना पनि खाइसक्यौँ। अब हेरौँ अब कति के कति पटेको छ, कति के कति पानी लागेको छ, अब कति कहाँ के लाउनु पर्छ भनेर अब फेरि जाँदैछु मैले। फाइनली पानी पटाएको पनि सिद्धियो गाइज। एराउन्ड 9 घन्टा जति लाग्यो पानी पटाउन आज। मकै पुरै पानी पटिसक्यो, 13 कट्ठा खेत थियो अनि पुरै पानी पटिसक्यो, 9 घन्टा जति लाग्यो। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला। अनि आजको भ्लग कस्तो लाग्यो? Thank you for watching my video. Okay, bye. कस्तो किरा लागिसकेको छ गाइस, पुरै किरा हेर्नु न कति, कस्तो टोइलेट गरिदिएको छ, दिसाहरू गरिदिएको छ किरा।